नमस्ते, स्वागत छ तपाईहरुलाई एबीएल फार्मिङ च्यानलमा। आज चाहिँ हामी सुन्तला खेतीमा बोर्डो मिश्रण कति पटक छर्ने अथवा निलो तुथोको स्प्रे कति पटक छर्ने र कस्तो अवस्थामा छर्ने भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ। र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने एबीएल फार्मिङ च्यानललाई लाईक, कमेन्ट, सेयर, सब्सक्राईब गर्न नबिर्सनुहोला। यदि तपाईहरु पनि सुन्तला खेतीमा आबद्ध हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि एकदमै जानकारीमूलक अथवा व्यवहारिक ज्ञान हुनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ हामी बोर्डो मिश्रण अथवा निलो टुठोको स्प्रे गर्दैछौँ, किनभने बिरुवामा लाग्ने किराहरू र रोगबाट बचाउन यो स्प्रे गर्नै पर्ने हुन्छ। यो स्प्रेले बिरुवालाई रोगको संक्रमणबाट जोगाउने र रोग नियन्त्रण गर्ने समेत काम गर्ने गर्दछ। सुन्तला खेतीमा बोर्डो मिश्रण गर्ने उपयुक्त समय र मात्रा थाहा हुनु अत्यावश्यक छ। फल सङ्कलन गरेपछि 15 देखि 20 दिनभित्र पहिलो पटक र नयाँ पालुवा आइसकेपछि पनि स्प्रे गर्नुपर्दछ, किनभने बिरुवाको नयाँ पालुवा कमल र कमजोर भएको बेलामा रोग संक्रमणको उच्च सम्भावना हुने गर्दछ। त्यसैले नयाँ पालुवा पलाइसकेपछि पनि निलो तुथो स्प्रे गर्नुपर्दछ। अंग्रेजीमा कपर सल्फेट र हामीले बुझ्ने भाषामा चाहिँ निलो तुथो र चुनालाई चाहिँ अंग्रेजीमा लाइम भन्ने गरिन्छ। यी दुवैलाई मिलाएर बनाइने जैविक रोग नियन्त्रण गर्ने मिश्रणलाई नै बोर्डो मिश्रण भनिन्छ। सुन्तलाको बिरुवामा लाग्ने रोगहरू जस्तै दडुवा, फल कुहिने, ढुसीलाई लाग्ने समस्या आदिको नियन्त्रणका लागि प्रयोग गरिन्छ। निलो तुथो स्प्रे गर्दा बिरुवाको पातको पछाडि स्प्रे गर्नुपर्दछ, किनभने पातहरूको पछाडिपट्टि भागमा कीटहरू, रोगजनक ब्याक्टेरियाहरूको जमावट हुने सम्भावना बढी हुने गर्दछ। निलो तुथो स्प्रे गर्दा बिहान अथवा साँझको समयमा स्प्रे गर्दा एकदमै प्रभावकारी मान्ने गरिन्छ। निलो तुथो स्प्रे गर्दाखेरि बिरुवाको भित्री भागहरूसम्म पुग्ने गरी स्प्रे गर्नुपर्दछ। र हाम्रो दर्शकबिनहरूले सोध्ने गर्नुहुन्छ कि बोर्डो मिक्सर बनाउने चुना कुन चुना हो भनेर सोध्ने गर्नुहुन्छ। यो बोर्डो मिक्सर बनाउने चुना चाहिँ मानिसले खानु हुँदैन, फलफुलको बोट बिरुवाहरूमा मात्र प्रयोग गरिन्छ। बोर्डो मिक्सर बनाउने चुना कृषि एग्रोभेटमा मात्र पाइन्छ, कुनै दोकानमा पाइँदैन। र बोर्डो मिक्सर बनाउने चुनाले चाहिँ फलफुलका बिरुवाहरूलाई सुरक्षित राख्न मद्दत गर्दछ। अब लागौँ बोर्डो मिक्सर बनाउनेतर्फ। बोर्डो मिक्सर बनाउँदाखेरि चाहिँ निलो टुठो र चुनाको बराबर तौल लिनुपर्दछ र चुना चाहिँ पहिले नै धुलो हुने भएको कारणले त्यसलाई चाहिँ केही गर्नु पर्दैन र निलो टुठो चाहिँ डल्ला भएको कारणले यसलाई चाहिँ पिसेर धुलो बनाउनु पर्दछ, किनभने डल्ला भएको कारणले छिटो नभिज्ने भएकोले यसलाई पिस्नु पर्दछ। र यसरी धुलो बनाइसकेपछि दुईवटा बाल्टी ल्याउने र 200 ग्राम चुनामा 20 लिटर पानी र 200 ग्राम निलो टुठोमा 20 लिटर पानी गरी भाँडामा बराबर गराएर भिजाउनु पर्दछ र लट्ठीको सहायताले निलो तुथो र चुना नघोलिँदासम्म घोलिरहने गर्नुपर्दछ। र चुना र निलो टुठो घोलिसकेपछि दुईजनाले चुना र निलो टुठोको बाल्टीलाई एउटै ढार बनाई खसाल्नु पर्दछ र एकजनाले चाहिँ त्यो खसेको घोललाई लट्ठीले चलाइराख्नु पर्दछ। र त्यसपछि चुना र निलो टुठोको घोल राम्रो बनेको छ या छैन भने त्यस घोललाई स्टिलको भाँडा, चक्कु या अरू कुनै वस्तुहरू राखेर हेर्ने गर्नुपर्दछ। र घोल राम्रो बनेको छ भने स्टिलको भाँडामा खिया जस्तो पदार्थ लागेको हुँदैन र राम्रो बनेको छैन भने स्टिलको भाँडामा खिया लाग्ने गर्दछ। यसरी सुन्तलामा छर्ने बोर्डो मिक्सर बनाउन सकिन्छ। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा एबीएल फार्मिङ च्यानललाई लाईक, कमेन्ट, सेयर, सब्सक्राईब गर्न नबिर्सनुहोला।